यो राति राति यस्तो पैसा। सकलेसित ज्वजलपा, छपि सकले म्हफुला, म्हफु धइगु आशा यानाच्वना, जि नं म्हफु। छपि सकलेसित जिगु युट्युब च्यानलय् लसकुस यानाच्वना। So hello everyone, this is me bro PK back again with my new vlog. र आजको भ्लग दोकानबाट स्टार्ट गरिरहेको छु र एज you can C, दोकान पनि अन्धकार छ। अहिले भर्खर 5:30 मात्रै बजिरहेछ र यो पानी परेकोले गाड्याङ गुडुङ गरेकोले लाइन गइरहेछ है। र आज चाहिँ बिर्तामोडमा 5-7 दिनपछि एकदम उफर मौलो गर्मीपछि चाहिँ आज पानी परेर शीतल शीतल महसुस भएको छ। एज you can C, कत्रो पानी पर्न थालेको छ यतिखेर। बाहिर चाहिँ मजाले पानी परेर यो साइकल भिजेको छ होइन। र साइकल भिजेकोले गर्दा रोजलको साइकल चाहिँ यस्तो दामी टल्केन यार, धुनै परेन है बाबु, पुरै साइकल टल्किरहेछ। ल, बाहिर पनि पुरा सफा भएछ, सब सफा भएछ साइकल। यता मेरो चाहिँ धुनुपर्ने छ। अब के गर्नु, पानी परेपछि यस्तो हिलो भइदिन्छ। स्टिल पानी परि नै राखेको छ। सो अब चाहिँ यो पानी रोकेपछि चाहिँ अनि अब घर जानुपर्छ होला। सो अनि गाइज, अनि मेरो त्यो जुन क्यापकट छ नि एडिट गर्ने, त्यसमा चाहिँ मेरो पुरै तनाव भइरहेछ क्या। अब अस्ति पनि क्यापकट डिलिट गरेँ, फेरि रिइन्स्टल गरेँ, अनि त्यसपछि फ्री भयो होइन। अनि दुईवटा भ्लग मैले त्यसो गरिसकेँ, दुईचोटि मैले क्यापकट डिलिट गरेर फेरि रिइन्स्टल गरिसकेँ। अब अहिले पनि एडिट गर्नु खोज्दाखेरि चाहिँ अब त्यतिखेर त रिड्युस नोइज मात्रै प्रो भएको थियो नि त, अहिले चाहिँ त्यो स्टेबिलाइजेसन पनि प्रो भइदिएछ क्या। अब भनेपछि क्यापकटबाट त एडिट गर्नै नसकिने भयो। अब प्रत्येकचोटि डिलिट गर्दै फेरि रिइन्स्टल गर्दै गर्नु त झन् त ढिलै भयो नि त होइन। अब क्यापकटले चाहिँ के गरेको होला होइन, अब डिलिट गरेर इन्स्टल गर्दाखेरि चाहिँ एकचोटिलाई फ्री दिन्छ, अनि त्यसपछि फेरि प्रो बनाइदिइहाल्छ क्या। अब प्रो भएपछि त फ्रीमा चलाउनु पाइएन नि त, अब त्यसलाई पैसा तिर्नुपर्ने हुन्छ। अब हुन त धेरै महँगो त छैन, एक महिनाको $6 या $7 त्यति मात्रै छ। अब तर कसरी पेमेन्ट गर्ने त्यो मेथड चाहिँ मलाई थाहा नभएर चाहिँ दुःख पाइरहेछ। सो पानी स्टिल रोकेको छैन, पानी रोकेपछि चाहिँ घर फर्किने भनेर चाहिँ अब हामी यहाँनिर सुषमाले हिसाब किताब सुरु गरिसक्यो र त्यतिन्जेल चाहिँ म चाहिँ एडिट गर्दै गर्छु भनेर बसेको। के गर्नु अब, फेरि अझ क्यापकटमा टेन्सन आइदियो, प्रब्लम आइदियो, अब फेरि डिलिट गर्नै पर्यो। अब डिलिट गरेर अनि फेरि रिइन्स्टल गर्छु, अनि त्यसपछि फेरि एडिट गर्न थाल्छु है त। सो अलराइट, अब पानी चाहिँ ठुलै पर्दैछ बाहिर होइन, अब पानी नरोकिकन त जाने कुरा भएन। अब त्यतिन्जेल एडिट गर्दै बस्छु भनेको, अब डिलिट गरेर इन्स्टल गरौँ अनि फेरि एकछिनमा भेटौँ है त ल। अलराइट, मैले क्यापकट चाहिँ डिलिट गरेर फेरि रिइन्स्टल गरेर अनि यो क्लिपसम्म चाहिँ मैले टक्कसँगले एडिट पनि गरिसकेँ होइन। डिलिट गरिसकेपछि चाहिँ फेरि फ्रीमा आइहाल्छ क्या। अब त्यो क्यापकट चाहिँ अब अर्को भ्लग एडिट गर्दाखेरि चाहिँ प्रो भइदिन्छ। सो यो तनावले मलाई दिक्क लगाइसक्यो यार। अब प्रत्येकचोटि एडिट गर्दाखेरि डिलिट गर्नु पऱ्यो भने त झ्याउै हुन्छ नि त होइन। सो अब के गर्नु गर्नु, अब अर्को कुनै एप खोज्नुपर्छ कि बा कि यो यसरी नै गर्नुपर्छ कि के गर्नु, अब अझै स्टिल कन्फ्युजमा छु। त्यही हो, पानी रोकेको छैन। सो अब दोकानभित्र बसेको बसेको छु, दोकानभित्र भ्लग बनाउँदै नै छु, केही न केही टाइम पास त गर्नु पर्यो अब होइन। अब दोकान बन्द गर्ने बेला पनि भइसक्यो, त बन्द गर्ने बेलामा पनि पानी रोकेको छैन स्टिल होइन। उता रोजल के गर्दैछ? के गर्दैछौ बाबु तिमी? ए, चिप्स खाँदै रहेछ। यता सुषमाको हिसाब किताब सकिसक्यो। अब हामी जानुलाई मात्रै पर्खिरहेको छौँ। टक्कसँगले अब पानी रोक्छ, टाप गइहाल्ने।
सामान आउँदैछ हौ।
सामान आउँदैछ? के सामान आउँदैछ?
फिदिमबाट काँक्रा।
ओ, फिदिमबाट काँक्रा, अरू?
मेरो सामानहरू आउँदैछ।
ए, उसको सामानहरू आउँदैछ अरे। सो ठिकै छ, अब सामानलाई पनि पर्ख्यौँ, पानी रोक्नुलाई पनि पर्ख्यौँ। सो आज चाहिँ साइकलमा छौँ है। स्कुटी छ कि छैन आज?
बाबु त उयो प्र्याक्टिसमा आएको छ।
स्कुटी छ कि छैन रोजलले, रोनाल्डले ल्याएको?
अँ, आएको छ प्र्याक्टिस।
ए, भनेपछि अब तिमी रोनाल्डसँग जाँदा भयो नि त। कति बजे आइपुग्छ सामान?
अब 6 बज्नुभन्दा अगाडि कन्याम आएको थियो, अब 1 घन्टा लाग्छ नि।
अहिले कति बज्यो?
अहिले कति बज्यो? 6:30 भयो होला।
6:30 बज्यो।
7:45।
अब 6:30, 7 भनेपछि त अब अझै आधी घन्टा बस्नुपर्ने रहेछ नि हौ अनि।
पानी फेरि पऱ्यो।
ओहो, झन् ठुलो पानी पऱ्यो ल। ल, ठिकै छ, अब एकछिन पर्ख्यौँ है, एकछिनमा भेटौँ है त।
अगाडिको क्लिप चाहिँ जस क्यापकटमा एडिट गर्नु पाइयो होइन, रिड्युस नोइज गरेर। अनि त्यसपछि योभन्दा अगाडिको क्लिपदेखि चाहिँ फेरि प्रो भइदियो क्या, किनभने मैले अहिले यहाँ त्यतिकै टाइम पास गर्नुको लागि एउटा एउटा क्लिप बनाउँदै फेरि एडिट गर्दै, एउटा क्लिप बनाउँदै एडिट गर्दै गर्दैछु नि त होइन। त्यो सुरुको त्यो 3-4वटा 5वटा क्लिप कतिवटा थियो, त्यो क्लिपमा चाहिँ नोइज रिड्युस गर्नु पाएँ। योभन्दा अगाडिको क्लिपदेखि चाहिँ फेरि प्रो भइदियो क्या। अब किनभने कतिवटा क्लिप मैले यहाँनिर एडिट गरिसकेको छु नि त, अब त्यसलाई फेरि डिलिट गर्नु पऱ्यो भने त फेरि के मजा भएर होइन, फेरि रिइन्स्टल गर्दाखेरि अनि फेरि बिचमा गएर यो प्रो भइदिएला होइन। त्यही भएर यो भिडियो चाहिँ म बिना नोइज रिड्युस नै गर्दैछु। अहिलेको यो रिसेन्ट योभन्दा एक स्टेप अगाडिको क्लिपदेखि चाहिँ नोइज रिड्युस भएको छैन। तपाईँले डिफ्रेन्स पनि छुट्याउनु सक्नुहुन्छ होइन, अगाडिको क्लिप र यो क्लिपमा डिफ्रेन्स छुट्याउँदाखेरि अगाडिको क्लिप कति एकदम साइलेन्स तरिकाले गरिरहेको हुन्छ अनि यो क्लिपमा चाहिँ एकदम स्वाँ गरिरहेको हुन्छ होइन। सो यो प्रब्लम हो क्यापकटबाट चाहिँ होइन। अब प्रब्लम चाहिँ के हो भन्दाखेरि यो प्रो भइदियो क्या, अब प्रोमा अब फ्री युज गर्नु पाइँदैन, त्यही हो। अब यो साउन्ड कति नराम्रो आइरहेछ तपाईँले बुझ्नु सक्नुहुन्छ। सो अब म नेक्स्ट टाइम चाहिँ अर्को केही एपलाई म युज गर्छु होला। सो के हुन्छ हेरौँ है। र गाडी भनेको चाहिँ हाम्रो बुधबारे आइपुगेछ, त्यो फिदिमबाट आएको गाडी। अब बुधबारीबाट यहाँ आउनु भनेको लगभग लगभग आधी घन्टा हो। अब आधी घन्टासम्म पसलमा बस्नै पर्ने भयो। पानी पुरा रोकिसकेको छ। हेलो नानी, हेलो गर्दो थियो आएर। केटाकेटीहरू कस्तो लजाएर भागिहाल्छ क्या। अनि पानी चाहिँ रोकिसकेको छ, तर के गर्नु, गाडीलाई चाहिँ पर्खिनै पर्ने हुन्छ। अनि सटर सटर लाएर बस्नुपर्छ क्या हो,
होइन एकछिन
एकछिन वेटै गर्ने। सो अलराइट, आधी घन्टा वेटै गर्नु पऱ्यो। त्यति अलिअलि बिक्री भइदियो भने त अनि प्लस पोइन्ट राम्रै हुन्छ नि त।
आज रेडिमेड ससेस लानु न।
रेडिमेड ससेस के हो? रेडिमेड ससेस भनेको
87मा पाउँछ नि रेडिमेड ससेस र मोमो पनि।
ए फिस आज फिस
इस्कुसको मोमो खुवाउँ भनेको इस्कुस टन्नै छ र
हो र। अनि हिजोको फिस नै बाँकी छ नि त, त्यो पहिला त्यो सक्नु पऱ्यो नि त, फेरि भोलि बासी हुन्छ, गनाउँछ। के ल्याइदियो मुकेशले?
मुकेशले लड्डु प्रसाद अरे, भगवान्को प्रसाद।
ए प्रसाद, के को प्रसाद हो यो?
मङ्गलबार मङ्गलबार आउँछ।
ए अलराइट, प्रसाद खाइदिउँ। के हो यो राति राति यस्तो पैसा?
हाल्देऊ न थोरै। हाल न।
सो गाडी अझैसम्म पनि आइपुगेको छैन, हामी पर्खेको पर्खेको छौँ, 7 बज्न आँटिसक्यो। आइपुग्यो गाडी? कहाँ आइपुग्यो? गाडी आइपुग्यो जस्तो छ, उसले फोन गर्दैछ। यता रोजल बनी अफ गर्दैछ, अब बनी अफ गरेको भिडियो लिइदिनु पर्यो। त्यहाँबाट बनी अफ गर्दैछ। गाडी आयो जस्तो छ त्यहाँ चोकमा, सुषमा लिनु गएको जस्तो छ। रोजलले यता बनी अफ गर्दै थियो र भिडियो लिइदिनु भनेर आएको, कता गयो? ल रोजलले यो थर्मोकल कटाउँदै रहेछ, सकेन। सो रोजलले चाहिँ भर्खर भर्खर बनी अफ सिक्दैछ नि त, अनि यो थर्मोकल कटाउनु खोज्दैछ। सो let's see कतिको गर्नु सक्छ हेरौँ। परबाट आउँदैछ, यहाँ थर्मोकल कटाउनु सक्छ कि सक्दैन हेरौँ। ए भएन भएन, टेम्पू छ, टेम्पू छ बाबु, अगाडि टेम्पू छ, टेम्पू छ। सो बनी अफ चाहिँ मैले गर्नु दिइनँ, त्यहाँ विली गर्दैछ ट्याक्क लाएर। विली चाहिँ पर्फेक्ट भइसकेको छ। जाउ घर गएर घाउ पखाल्दै गर।
यति मात्र होइन त, अरू पनि छ त।
कहाँ कहाँ छ घाउ? यसले त पुरा घाउ बनाइरहेछ हेर न,
अनि कति उठाएको त?
यतो त पहिलाकै हो।
यो हिजो भर्खर हो।
सो अलराइट, सामान आइसकेको छ यहाँनिर। सो सामान आइसकेको छ, अब टक्कसँगले सटर बन्द गर्ने, अनि अब घर गएर चाहिँ अनि त्यसलाई के गर्ने, घर गएर खोल्ने अनि खाने। सो अलराइट, ल catch you guys after some time. ल आजको अन्तिम बोनी दाजुको तर्फबाट। अब बन्द गर्न आँटिसकेपछि अन्तिम भएन त आजको लागि। सो अलराइट गाइज, अब हामी घर पनि आइपुगिसकेको छौँ है। र अघि गाडीमा हामीले के पर्खिरहेको थियौँ भन्दाखेरि चाहिँ यही काँक्रा साक्रा अम्बक रहेछ। यति सामानलाई हामीले चाहिँ पर्खिरहेको रहेछौँ अघिदेखि होइन। ए अम्बक, सो यति सामानको लागि हामीले लगभग लगभग 1 घन्टा बेसी पसल खोल्नु पऱ्यो आज। सो अलराइट, अब जे भए पनि पहाडको कोसेली आएको रहेछ।
अब खानुपर्छ, मिठै हुन्छ होला पहाडको चिजहरू होइन। सो आजको भ्लगलाई पनि यहीँ एन्ड गरिदिउँ। यो त्यत्तिकै ट्रायल भ्लग बनाएको थिएँ, दोकानमा बस्नु त्यत्तिकै अब त्यो एक घन्टा वेट गर्नुको लागि चाहिँ अल्छी लागेर चाहिँ यस्तो ट्रायल गर्नुलाई बनाएको थिएँ भ्लग होइन। सो साउन्ड चाहिँ एकदम स्याहाँ आउँछ होइन, त्यो साउन्डलाई चाहिँ अब मैले केही पनि गर्नु सकिनँ। अब अर्को भ्लगमा चाहिँ म अर्कै एपबाट चाहिँ एडिट गर्छु। सो यो भ्लगमा यस्तै भयो है। सो नेभर माइन्ड है। सो त्यो ब्याड भोइस साउन्ड क्वालिटीलाई चाहिँ इग्नोर गरिदिनु होला, स्याहाँ भइरहेको छ होइन आधादेखि। सो यो भ्लगलाई यहीँ एन्ड गरिदिउँ हतार हतार, अनि त्यसपछि अर्को भ्लगमा फेरि भेट्नुपर्छ। So till then take care, stay safe, stay healthy, bye.